सम्माननीय सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय।
प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो, कहाँ कहाँ दिने हो।
मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन?
सामान्यतया निर्णय गर्ने ठाउँमा रहेका व्यक्तिहरू यसरी बोलेको देख्न सकिन्न, देख्न पाइन्न, तर उनले बोले। न्याय निरूपण गर्ने जस्तो हो क्या तपाईँ
तर पनि आज तपाईँ यसरी बोल्नुपर्ने स्थिति आयो र बोल्नुभयो, कतिको उचित हो त यो?
होइन, बेउचित किन त?
बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ।
जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न।
मानेपछि यो लेखा समितिको रडाको क्या सभापति नै बोल्नुपर्ने अवस्था आयो यहाँ संसदमा।
के रडाको हो? त्यो पैसा उठ्न नआउने हो र?
होइन, उठाउनु पर्छ। तर फेरि छुट दिन थाले 8 अर्ब, ओलीले नै निर्देशन दिनुभयो भनेपछि विवाद अलि सतहमा आएको हो नि त यो। खासमा।
वैशाख 17 गतेको प्रधानमन्त्री को थियो?
समिति, धेरैवटा समितिले यसलाई निर्देशन दिइसकेका छन् बक्यौता उठाउनु भनेर। सम्मानित अदालतले फैसला सुनाइसकेको छ बक्यौता उठाउनु भनेर।
कुनै नाटक गराएर के गराएर के गराएर नक्कली चाहिँ हुनुहुन्न भन्ने कुरो हो। र प्रष्ट हाम्रो भनाइ के छ भनेपछि यसलाई चाहिँ ठुलो पोलिटिकलाइज गराइदिन्छ। मूल कुरो के हो भनेपछि बिल पो तिर्नु पऱ्यो। 16 अर्ब पनि मिना बाजार त्यो नियमले हो कि के हो त्यो पनि तपाईँहरूले सोध्ने गर्नुहोस्।
मैले भने नि
सेटिङ हो रे,
सत्ता पक्षको कुरा र सार्वजनिक लेखा समितिका सभापतिजीको कुरा के हो भने सुरुका दिनमा यो केही होइन भनेर आउनुभयो, तथ्यहरूले के पुष्टि गर्यो र आन्दोलन समेत हुने जस्तो एउटा स्थिति पैदा भयो नि, त्यसबाट बाध्य भएर पछाडि हट्नुभयो र आज फेरि नटिक्ने नहुने र ज्यादा एउटा चाहिँ कमजोरी लुकाउनका लागि अर्को कमजोरी गर्दै हुनुहुन्छ।
दर्शकबिन, सडकदेखि सदनसम्म तहल्का मचाइरहेको यो विद्युत बक्यौताको विषय, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषय अहिले पनि संसदको सार्वजनिक लेखा समितिमा विचाराधीन छ। नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ हामी यतिखेर। आजको संसदको बैठकको समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। आजको संसद बैठक प्रारम्भदेखि नै विवादबाट सुरु भयो, विवादै विवादबाट सुरु भयो र रासोपाका सांसद हरि ढकालले दुई तीनवटा विषयमा आकस्मिक समयमा बोलिरहेका थिए र हरि ढकाल बोल्दै गर्दा जब उनले यो विद्युतको बक्यौताको विषयमा बोल्न थाले त्यसपछि माइक काटियो र विषयवस्तुबाट अन्त गएर बोल्न मिल्दैन भनेर रुलिङ पनि भयो सभामुखबाट। त्यसको विरोधमा रासोपा मात्रै उठेन, सिङ्गो प्रतिपक्षी एक भयो र एक स्वरमा बोल्यो, यसरी सभामुखले रुलिङ गर्न मिल्दैन, यसरी सभामुखले विचारमा बन्देज लगाउन मिल्दैन र त्यसपछि हरि ढकाललाई बाँकी समय बोल्न दियो, त्यो समस्या सुल्झियो।
आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ सम्माननीय सभामुख महोदय। विद्युत प्राधिकरणमा म जान चाहेँ, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सम्मान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यही हो।
धन्यवाद। माननीय सदस्य, आसन ग्रहण गरौँ।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य।
समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो, कहाँ कहाँ दिने हो।
अर्को महत्त्वपूर्ण विषय, धेरै पटक अदालतबाट पनि टुङ्गिसकेको 90वटा मुद्दा परेका थिए तीन तहको अदालतमा। तीन तहको अदालतबाट 90वटा मुद्दाबाट टुङ्गिसकेको अनि दुई दुई पटक लेखा समितिले समेत निर्देशन दिइसकेको, प्रतिवेदन तयार पारिसकेको र त्यही विषयमा लाल आयोग पनि बनेको र लाल आयोगले पनि निश्चित केही सुझावहरू दिइसकेको अवस्थामा जुन विषय अहिले संसदको सार्वजनिक लेखा समितिमा विचाराधीन छ, त्यहाँ छलफल चलिराखेको छ कि व्यवसायीहरूको ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरे बापतको महसुल उठाउने, बिल उठाउने विषयमा आज संसदमा चर्को रूपमा आवाज उठ्यो। र अनौठो के भयो? अनौठो यो भयो कि निर्णय गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिकामा रहेका समितिका, सार्वजनिक लेखा समितिका सभापति स्वयंले नै संसदमा बोले।
मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन? 16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन? मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यसकारण कसरी गर्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट संसदीय इतिहासमा यति विघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? दिएको देखियो। त्यसकारण फेरि अर्को प्रश्न उठ्यो। सभापतिले निर्णय गर्दै थियो, हामीले रोक्यौँ। म सभापति हो, बैठक बस्यो, हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा। सबै समितिका साथीहरूलाई जानकारी छ, कानुन, तथ्य र प्रमाण तिनटा वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। अरू समितिहरूले के गर्नुभएको छ मलाई यो विषयमा थाहा छैन, तर हामीले यो निर्णय हो हाम्रो। त्यसकारण माननीयज्यूहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पर्यो कि परेन? टिप्यो। मेरो सचिवालयले पनि टिप्यो, मैले पनि टिपेँ, अरू केही साथीहरूले पनि टिप्नुभयो। एउटा टिपोट बनाइयो। मलाई थाहा थिएन, म त गाउँको गोविन्दपुरको मान्छे, मोरङको मान्छे। माननीयहरू जो जो मसँग चासो राख्नुभयो त्यो टिपोट मैले दुई तिनजना साथीभाइलाई दिएकै हो, म झुट बोल्दिनँ। त्यसमध्ये एकजना माननीयले मसँग माग्नु भएको होइन, मैले आफै दिएको। माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो, मलाई अलिकति विश्वास पनि लाग्छ, दिएँ।
ती चार पाँचजना जसले चासो लिनुभयो, जसलाई मैले पनि विश्वास गरेर दिएँ, त्यो टिपोट यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन, तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त। मलाई त्यो विषय त थाहा थिएन। मैले त समितिमा छलफलका लागि सुझाव दिनुहोस् मित्र, माननीयहरूले यसो बोल्नुभयो, उजुरीमा यो यो चिज उल्लेख छ, यो यो विषयवस्तुहरू अहिले कडा कडा ढङ्गले मान्यज्यूहरूले राखिराख्नु भएको छ, व्यवसायीहरूले राखिराख्नु भएको छ भनेर अझै म छोटैमा सकिहाल्छु, सामान्य हो।
मान्य सदस्य, यहाँको निर्धारण गरिएको समय 20 मिनट हो, त्यो 20 मिनट भइसकेको छ।
त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ। हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले उहाँ आफ्नो प्रतिवेदनमा प्रश्न भन्नुभएको छ, टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भनेको छ। त्योभन्दा पछि यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो, कसले हरायो, त्यसको जिम्मेवार को? व्यवसायीले तिर्नुपर्ने सडक बत्ती, विद्युत, लस यी सबैलाई जोडेर प्राधिकरणले आम्दानी बनायो भन्ने मान्यज्यूहरूले उठाउनु भएको छ। यो विषय छलफलको विषयवस्तु छ। देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको, कम्पनीका निश्चित व्यक्ति भाइ भारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ। यो के हो? तल मान्यज्यूहरूले उठाउनु भएको छ। प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र उता अझै भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिज्याएर बसिरहेछ। यी अरबौंका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु परेको छ? यस्ता थुप्रै विषयवस्तुहरू उठे। अन्तमा अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारबाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारबाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही दुई तिनवटा विषयवस्तु छोडेँ। सभामुख महोदय, मसँग तथ्य छन् र प्रमाण छन्। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद।
सामान्यतया निर्णय गर्ने ठाउँमा रहेका व्यक्तिहरू यसरी बोलेको देख्न सकिन्न, देख्न पाइन्न। तर उनले बोले, स्पष्टीकरण दिए। सार्वजनिक लेखा समितिमा योभन्दा अगाडि जुन किसिमका निर्णयहरू भइसकेका थिए, जुन किसिमले समितिहरू बनेका थिए, समितिहरूले जुन किसिमले सुझावहरू पेश गरिसकेका थिए, त्यो विषयमा निर्णय कार्यान्वयन गर्न आउनुको सट्टा यो बैठक किन डाकिएको छ भनेर जसरी प्रश्नहरू उठाइयो र जसरी कुलमानलाई घेर्ने काम सत्ता पक्षले किन गरिराखेको छ भनेर प्रश्नहरू उठाइए, ती सबै कुराको स्पष्टीकरण उनले संसदमा उभिएर दिए। दर्शकबिन, योभन्दा अगाडि 22 अर्ब, करिब 22 अर्ब बक्यौता उठाउन बाँकी छ र करिब 16 अर्ब प्रचण्ड नेतृत्वको सरकारले आफू निकटका व्यवसायीहरूलाई छुट दिएको हो भनेर उनले 22 अर्ब नै उठाउने हो भनेको छु मैले, उल्टै मलाई भ्रष्टाचारीको आरोप किन लगाइयो भनेर प्रश्न गरे। तर विवादको सुरुवात कहाँबाट भएको थियो? विवादको सुरुवात 8 अर्ब, करिब 8 अर्ब रुपैयाँ व्यवसायीबाट उठाउनु पर्ने, विद्युत उपभोग गरे बापतको विद्युत महसुल उठाउनु पर्ने, व्यवसायीहरू गएर नेताहरूलाई भेटेर दबाब दिन लगाएको, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई त्यो नउठाउन भनेको, अनि कुलमान घिसिङले यदि त्यो हो भने सरकारले लिखित रूपमा निर्देशन दियोस् भनेको र त्यसपछि लिखित निर्देशन आएपछि छुट दिने कुरा अगाडि बढेको भन्ने कुरा जसरी समाजमा आयो, जसरी त्यो विषयको व्यापक आलोचना भयो, हो त्यहाँबाट विषयवस्तुको सुरुवात भएको। तर लेखा समितिका सभापतिले संसदमा उभिएर, रोस्टममा होइन, संसदमा उभिएर उनले स्पष्टीकरण दिए कि 16 अर्ब, हामीले 22 अर्ब उठाउन खोजेका हौँ, 22 अर्ब बक्यौता, तर योभन्दा अगाडिको प्रचण्ड नेतृत्वको सरकारले करिब 16 अर्ब छुट दिइसकेको थियो व्यवसायीहरूलाई। र उनले कहाँसम्म भने उनले त योसम्म आरोप लगाए कि लाल आयोग पनि डिजाइनमा बनेको हो, त्यो एउटा सेटिङमा बनेको हो र सरकारले जे चाहन्थ्यो, त्यो बेलाका व्यापारीहरूले जे चाहन्थे त्यही किसिमका सुझावहरू दिएको हो लाल आयोगले पनि। यो सब थोक एउटा डिजाइनमा भएको, एउटा सेटिङमा भएको प्रचण्ड नेतृत्वको सरकार अनि व्यापारी, लाल आयोग अनि कुलमान घिसिङ, यो सबैको सेटिङ थियो। विद्युत प्राधिकरण सबैको सेटिङ थियो, त्यसरी अगाडि बढेको हो भन्ने कुरा गरे। र कतिपयले यो पनि चर्चा गर्ने गर्छन् कि प्रचण्ड नेतृत्वको सरकारले उक्त करिब 16 अर्ब रुपैयाँ छुट दिइसकेपछि नेकपा एमाले निकटका व्यापारीहरू बालकोट गए, केपी शर्मा ओलीलाई उतापट्टिका व्यापारीहरूले छुट पाउने तर हामीले नपाउने यस्तो पनि हुन्छ भनेर दबाब बढाए। यो किसिमको हामीले पनि छुट पाउनुपर्छ भन्ने प्रस्ताव राखे र केपी शर्मा ओलीले व्यापारीहरूको कुरा सुनेर छुट दिए भन्ने चर्चा थियो। र त्यो विषयमा पनि हामीले समिति सभापतिलाई, समितिका सार्वजनिक संसदको सार्वजनिक लेखा समितिका सभापतिलाई हामीले प्रश्न गरेका छौँ। पहिलो कुरा त तपाईँले जसले न्याय निरूपण गर्ने ठाउँमा जो व्यक्ति छ त्यही व्यक्ति बोल्नु उचित हो र एक पक्षको एउटा पक्ष लिएर, एउटाको पक्ष लिएर, एउटाको पृष्ठपोषण गरेर तपाईँले कस्तो निर्णय गर्नुहोला भन्ने यसबाटै प्रश्न हुँदैन र भनेर एउटा प्रश्न गरेका छौँ। र त्यसपछि प्रचण्ड नेतृत्वको सरकार भनेको पनि एमाले सहितको सरकार हो, त्यो बेला किन तपाईँहरूले आवाज उठाउनु भएन, यो विषय पनि उठाएका छौँ। र त्यसपछि उता प्रचण्डले माओवादी निकटका व्यापारीहरूलाई छुट दिएको आरोप लगाउँदै यतापट्टि एमाले निकटकाहरूलाई तपाईँहरूले दिन खोज्नु भएको हो कि होइन भन्ने विषयमा पनि हामीले प्रश्न राखेका छौँ। न्याय निरूपण गर्ने जस्तो हो क्या तपाईँ त्यो?
निरूपण गर्ने जस्तै हो, तर पनि आज तपाईँ यसरी बोल्नुपर्ने स्थिति आयो र बोल्नुभयो, कतिको उचित हो त यो?
होइन, बेउचित किन त? जब मान्छेले चाहिँ इमान्दारपूर्वक इमानको जब चरित्र हत्या गर्ने प्रयत्न गरिन्छ, त्यो इमानले कहिलेकाहीँ विद्रोह गर्छ। त्यो आज मैले बोल्नुपर्ने कारण चाहिँ के हो भने इमानको विद्रोह हो।
तर यसरी बोल्दा
इमानलाई चरित्र हत्या गर्ने जब प्रयत्न गरिन्छ, कसरी भाइस त
तर बायस जस्तो देखिन्छ नि त होइन सभापतिज्यूले?
तपाईँले कस्तो निर्णय गर्नुहुन्छ भन्ने कुरो पहिल्यै थाहा हुने भयो क्या सभापतिज्यू।
होइन, त्यो चाहिँ गलत कुरा हो। सबभन्दा पहिलो कुरा चाहिँ मैले नै निर्णय नै गर्दिनँ अहिलेसम्म।
त्यो त सामूहिक होला, तर पक्ष लिन मिल्छ मिल्दैन भन्ने कुरो क्या।
समिति पहिला पहिला न न न न न न न म भ्रष्टको विरोधी हो। सार्वजनिक लेखा समिति अहिले पनि के हो भने होला म संसदमा चाहिँ सरकारको प्रतिनिधि के अरे पार्टीको मान्छे हुँ हो, तर मेरो भूमिका प्रतिपक्षको हुनुपर्छ, त्यो भूमिका निर्वाह गर्छु
सत्ता पक्षकै सांसद हुनुहुन्छ
लेखा समिति हो फेरि।
होइन, लेखा समिति हो। र तपाईँहरूले मेरो परीक्षा मैले अहिलेसम्म थामेर बसेँ नि त होइन। यति विघ्न चरित्र हत्या गर्दा, इमानमाथि यति धेरै बदनामी गर्दा पनि म थामेरै बसेँ नि त।
धैर्य
म पनि मान्छे हो। जब इमानको चरित्र हत्या हुन्छ त्यहाँनिर विद्रोह हुन्छ। मैले केही सत्य कुराहरू मात्रै आज देखाएको हो, तर यस्ता तपाईँलाई धेरै डकुमेन्ट होइन, धेरै प्रमाणहरू म चाहिँ सार्वजनिक लेखा समितिको मार्फत सार्वजनिक गर्छु।
छ भन्नुभएको छ तपाईँले। सभापति, एउटा कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो त्यो बेलाको सरकारले को थियो भन्ने कुरो थाहा छ भन्नुभयो, पछि प्रचण्ड नेतृत्वको पनि भन्नुभयो, त्यो भने त फेरि तपाईँहरूको पनि सरकार हो क्या, तपाईँहरूकै सरकारले गरे हो क्या त्यो पनि।
होइन हाम्रा होइन, हामीसँग तपाईँले सुन्नु भएको छ एनसेलको निर्णय गर्नुभन्दा पहिला ऋषिलाई बगाउँछ एनसेलले भन्थे नि त, बगायो त।
टेरामक्सको निर्णय गर्ने प्रसङ्गमा हामीसँगै जोडिएका पनि त धेरै विषयवस्तु थिए होला नि। ऋषिले टेरामक्सको निर्णय गर्न सक्दैन भन्थे, भयो रोकियो त होइन। तपाईँले चाहिँ वर्ल्डलिङ्कको के अरे यो नेटवर्क व्यवसायको 4 खर्ब पैसा यसलाई बगाउँछ भन्थे, बगायो त, राज्यले उठाउन बाध्य के अरे चाहिँ तिर्न बाध्य भएन। तपाईँ चाहिँ धितोपत्र बोर्डका त्यत्रा त्यत्रा निर्णयहरू चाहिँ ऋषिले के नै गर्न सक्छ भन्थे, रोको त। त्यसो भएपछि मलाई तपाईँ मार्फत के आग्रह हो भने म जे देख्छु मेरो र अर्काको म छुट्याउँदिनँ।
तर एउटा कुरा चाहिँ के भयो भने, के भन्ने गर्छन् भने माओवादी निकटका व्यवसायीहरूको प्रचण्डले ठ्याक्कै छुट गर्नुभयो, त्यसपछि आफ्नो नेतृत्वमा सरकार बनिसकेपछि एमाले निकटका व्यवसायीहरू बालकोट पुगे, त्यसपछि हो यो सुरुवात भएको सबै थोक यो फन्डा भन्ने कुरो छ। फेरि
होइन, ठिक छ, कथा बनाउनेका लागि चाहिँ मैले के भन्नु छ र? जसले कथा बनाउँछ, इमानको चरित्र हत्या गर्ने प्रयत्न गर्छ, इमान विरुद्ध लड्छ र चाहिँ तस्कर र के अरे उसको तस्कर र भ्रष्टहरूको होइन पात्र बनेर प्रचार गर्छ, उसका लागि त मेरो साधुवादै छ, मलाई यसमा कुनै गुनासो पनि छैन। तर सत्य कुरा संसार एकातिर भए पनि सत्य कुरा मैले छोड्दैन, छोडिनँ नि, देख्नुभयो नि होइन।
त तपाईँकै मोरङ जिल्लाकै माननीय सांसद अमरलाल मोदीले बैठकमा हामी पनि पछाडिबाट हेरिरहेको थियौँ, तपाईँमाथि त गम्भीर प्रश्न त उठाउनु भएको थियो तपाईँकै जिल्लाका माननीय सांसदले पनि।
होइन होइन, मलाई त्यो मेरो जिल्ला अर्का जिल्लासँग कुरामा म राख्दिनँ। पहिलो कुरा चाहिँ के हो भने उहाँले राख्नुभयो, उहाँले राख्न पाउने कुरासँग म धेरै विमति पनि राख्दिनँ, तर सत्य के हो भन्ने कुरा मैले भनेपछि उहाँले राख्न पनि त छोड्नुभयो नि होइन। सत्य के हो भन्ने कुरा राखेपछि उहाँले भन्न पनि छोड्नुभयो। म हाम्रो सार्वजनिक लेखा समितिमा चाहिँ एउटा विषयमा हामी एकीकृत छौँ सबै, तथ्य कानुन र प्रमाण नराखिकन हामी निर्णय गर्दैनौँ।
यहाँहरूलाई हामी सांसदहरूका विभिन्न पार्टीका विभिन्न सांसदका विभिन्न किसिमका धारणाहरू देखाउँदैछौँ।
बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ, हामीले यो कुरा बताइसकेका छौँ।
कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्मानित सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने, पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय। यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
माने यो लेखा समितिको रडाको क्या सभापति नै बोल्नुपर्ने अवस्था आयो यहाँ संसदमा।
होइन, यस्तो छ, लेखा समितिमा हामीले तिनवटा कुरा भनेका छौँ। हामी कसैको पक्ष वा विपक्षमा होइन। हामीले खोजेको कुरा के हो भने महालेखा परीक्षकले 21 अर्ब 88 करोड रुपियाँ चाहिँ त्यहाँ चाहिँ पैसा उठ्न बाँकी छ भनेर देखाएको छ। त्यो पैसाको खोजी गरेको हो हामीले, त्यो पैसा कहाँ छ भनेर। त्यसैले के रडाएको हो, त्यो पैसा उठ्न नआउने हो र?
फेरि होइन उठाउनुपर्छ, तर फेरि छुट दिन थाले 8 अर्ब, ओलीले नै निर्देशन दिनुभयो भनेपछि विवाद अलि सतहमा आएको हो नि त यो खासमा।
अहिले फेरि 8 अर्ब पनि
वैशाख 17 गतेको प्रधानमन्त्री को थियो?
त्यो त जगजाहेर।
अस्ति भर्खर वैशाख 17 गते प्रधानमन्त्री को थियो? 14 अर्ब 60 करोड रुपियाँ कि 15 अर्ब 60 करोड रुपियाँ कहाँ गयो त्यो? हो, कसले गरेको निर्णय? हामीले त्यो पनि क्वेसन उठाएका छौँ। अर्को पढ्नुहोस्,
फेरि सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो,
सरकारमा त एमाले पनि थियो नि
पढ्नु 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 पढ्नु
फेरि एमाले नेतृत्वको प्रचण्डको सरकार भनिन्थ्यो क्या,
महानेज्यू त्यसो बेला।
जेसुकै होस्, सुन्नु न सुन्नु, सरकारले एकै दिन दुईवटा निर्देशन जारी गरेको कुरा हेर्नु भएको छ।
प्रचण्ड नेतृत्वको एमालेको सरकार
डकुमेन्ट पढ्नुहुन्छ कि पढ्नुहुन्न कि कागले कान लाग्यो भनेर कानै नछामी दौडिनुहुन्छ?
नै भनिरहेछौँ त हामी पनि।
हो, त्यसो भएपछि ती पनि हेर्नु होला। र सँगसँगै
तर अहिले सरकारको के टिप्पणीको छ,
कतिपयले के भन्छ,
अर्को नै छ कुरा यसमा। अर्को हामीले त्यो सुन्नुहोस् परेन, हामीले त्यही कुरा खोजिरहेछौँ।
1905 को जङ्गबहादुरलाई दोष दिएर भएन नि।
व्यवसायीले पैसा तिरेनन् भन्ने प्राधिकरणको भनाइ छ। व्यवसायीहरूले हामीले बिल पाएनौँ भनेका छन्। बिल टिओडी बिल जुनको लोड प्रोफाइल डाटा चाहियो 61वटा उद्योगको, बस। त्यसपछि त्यहाँ कहाँबाट पावर सप्लाई भयो भन्ने लग बुक चाहियो। त्यो दुईवटा कुराको फ्याक्ट चेक गर्नासाथ कसको के कति बाँकी भन्ने कुरा, को फ्रड को सही भन्ने कुरा फ्याक्टले फाइन्डिङ गर्छ। त्यसो भइसकेपछि यस सम्बन्धी कैयौँ समितिहरू पनि बनेका छन्। सरकारकै पनि दुई तिनवटा बनाएका छन्, प्राधिकरण खुदले बनाएको छ, लेखा समितिले बनाएको छ।
लेखाकै दुईवटा भने नि।
अब त्यसमा चाहिँ हामी सुशासनको कुरा भर्खर तपाईँहरू उठाउनुभयो, सुशासनको खोजी गर्दा रडाएको हुन्छ भने चाहिँ काना तेल हालेर बस्नु पऱ्यो, आनन्द सक्नेले गर्छ।
तर मान्यज्यू
अब के गर्ने त, हो त्यही चाहियो हो तपाईँहरूलाई।
होइन त्यस्तो होइन मान्यज्यू, हल्ला के पनि छ भने हल्ला
होइन, 8 अर्ब पनि उठ्नु पर्यो र त्यो हराएको पैसा पनि चाहियो भन्छन् नि जनताले।
हामीले त्यही त 21 अर्ब 88 करोड खोजिरहेको छौँ। के सुन्नुभयो तपाईँले अहिलेसम्म?
ठिक हो, एकदम राम्रो एकदम राम्रो। मान्यज्यू एउटा हल्ला के छ भने माओवादी निकटका व्यवसायीहरूको प्रचण्डले छुट दिनुभयो तपाईँले भने जस्तै वैशाख सत्रमा को थियो, अनि एमाले निकटकाहरू हामी के हो हामीलाई चाहिँ नहेर्ने भनेर बालकोट पुगे, त्यसपछि हो यहाँ भएको भन्ने छ।
हामीले एबिसिडी रङ्ग सुन्नु होइन, तथ्यहरू रङ्गको आधारमा निर्धारण हुँदैनन्। त्यसमा भएको वास्तविक कलरले त्यसलाई पत्ता लगाइदिन्छ कि यो रातो हो, यो कालो हो, यो बैजनी हो, यो ब्लू हो, हो कि? त्यसैले हामी ब्ल्याक एन्ड व्हाइटमा खोज्दैछौँ सत्य के हो भनेर, हो कि? त्यो त के छ भने त्यो त डेटा छ नि त, त्यो हल्लाको कुरा पछाडि लाग्नु परेन। डेटा बोल्ने ठाउँमा हल्ला किन चाहियो भन्नुहोस् त?
होइन, तपाईँले भनेकै जस्तो समितिका निर्णय छन्, अदालतको फैसला छ, सबै थोक छ त,
डेटा हो नि। फैसलाहरू यस्ता पनि देखिया छन्, बिलै छैन भनेर प्रतिवादी लगाएका फैसला पनि छन् नि, ती चाहिँ आएका छैनन्, छन् र तपाईँहरू पनि त्यही कसको कुरा बिक्री हुन्छ त्यो कुरा मात्रै बेचिराख्नु भएको छ होइन र?
पेस गरेको हो अरे के। यहाँ तपाईँको जति अरू कसको बिक्री होला भन्नुहोस् त, तपाईँको जति कसको होला बिक्री यहाँ कुरा।
तपाईँको राम्रै हेर्छन् त दर्शकले।
होइन, मैले एकदम भनिरहेको छु नि, यो वा त्यो रङ्गको, यो वा त्यो वर्णको, यो वा त्यो पार्टीको भनेर कसैले नि खोज्दैन। यो राज्यले निर्धारण गरेको बिल, उनीहरूले उपयोग गरेको पैसा, उनीहरूले उपयोग गरेको पावर, त्यसको चाहिँ के भन्छ लोड प्रोफाइल चाहियो, कति युज गरेको हो, मिनेट मिनेटको छ नि, त्यसमा त देखिन्छ नि, पल्स मुटुको के अरे नाप्या जस्तो त्यसमा आइहाल्छ नि, आउँदैन र? किनभने टेक्नोलोजी छ नि त। किन ती चिजहरू चाहिँ हराए? के मिलीभगत थियो कि? मिलीभगत हुन्जेल ती कुरा उठेनन्, गुपचुप रहे।
जब मिलीभगत सिद्धियो, के कहाँ कुरा अड्क्यो, त्यसपछि यो कुरा उठ्या हो।
अब समिति, धेरैवटा समितिले यसलाई निर्देशन दिइसकेका छन् बक्यौता उठाउनु भनेर। सम्मानित अदालतले फैसला सुनाइसकेको छ बक्यौता उठाउनु भनेर र नियमसङ्गत रूपमा मिटरमा चढेको बक्यौता उठाउनु भनेर दिएको निर्देशन पालना गराउने काम सरकारको हो कि ठाडो आदेश दिने हो? दुई तिहाईको दम देखाउने हो? मैले जे भने त्यही हुन्छ, मेरो आदेश पालना गर्नु भनेर भन्ने हो? कस्तो शासन प्रणाली हो यो? लोकतन्त्रमा यस्तो शासन प्रणाली चल्छ होला? व्यक्ति व्यक्ति र व्यक्तिबिचको व्यवहार फरक हुनसक्छ। विद्युत प्राधिकरणले जनताप्रति अथवा व्यवसायप्रति गलत प्रक्रियाबाट कुनै प्रक्रिया कुनै काम गरेको रहेछ र कानुन विपरीत गएर त्यहाँ बक्यौता उठाउने अथवा शुल्क लगाउने प्रयास गरेको रहेछ भने विद्युत प्राधिकरण जवाफदेही हुनुपर्छ। सरकारको काम छानबिन गर्ने हो नि, सरकारले छानबिन गर्नुपर्छ र तथ्य तथ्य निकालेर बक्यौता उठाउनु पर्ने कुरा उठाउनुपर्छ र सरकारी ढुकुटीमा ल्याउनु पर्ने कुरा त ल्याउनुपर्छ नि त। यो पाटोमा काम गर्नुपर्छ कि ठाडो आदेश दिने हो?
हामी के भन्छौँ भने प्रश्न है, हामी सांसद भएको हैसियतले, जनप्रतिनिधि भएको हैसियतले, लेखा समितिमा बसेको हैसियतले तिर्नुपर्ने रकम उपयोग गरेको त्यति बेला जति बेला लोड सेडिङ थियो त्यति बेला प्रिमियम भन्छ नि कि उहाँहरूले बिल, त्यो चाहिँ यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बिल उहाँहरूले तिर्नुपर्ने बिल तिर्नुपर्छ। यसलाई धेरै ढिलो गर्नुहुन्न, अन्यथा चाहिँ कुनै नाटक गराएर के गराएर के गराएर नक्कली चाहिँ हुनुहुन्न भन्ने कुरो हो। र प्रष्ट हाम्रो भनाइ के छ भनेपछि यसलाई चाहिँ ठुलो पोलिटिकलाइज गराइदिएछ। मूल कुरो के हो भनेपछि बिल पो तिर्नु पऱ्यो। 16 अरब पनि मिना भएर त्यो नियमले हो कि के हो त्यो पनि तपाईँहरूले सोध्ने गर्नुहोस्। हामीले त होइन, सुन्नुहोस् न, हो एउटै सुन्नु न, त्यो तत्कालीन समयको मन्त्री परिषदको आज भन्नुभयो नि त, देखाउनु भयो एउटा चाहिँ नि एकै दिन दुईवटा निर्णय भएको छ के।
त्यो त कसरी घट्यो त माननीयज्यू? स्वाट्टै घटेको छ।
हेर्नुहोस् न, हामी त त्यही भनेको छौँ, पहिला 22 अरबको कुरो पनि छिनोफानो गरौँ, ल बिल चाहिँ नि 6 अरब हो कि 8 अरब हो, यदि बिल उसले के अरे प्राधिकरण दिन्छ भने त्यो चाहिँ दिनुपर्छ भन्ने हाम्रो प्रष्ट कुरो छ। यसमा धेरै दिगहरू नहुनुहोस्।
नै उठाउनु पर्ने उठाउँ, बाँकी विषयमा कुरा गरौँला भन्न सकिन्न?
उपयोग गरेको उपयोग मेरो होइन, उठाउने होइन, सुन्नुहोस् न, त्यही त भनिरहेको छौँ त हामीले, उपयोग गरेको बिलको छिटो तिर्नुहोस्, अरू अन्यथा केही छ भने
पानी पऱ्यो उता फेरि।
उपयोग नगरेको तिर्नुहोस् कसले भनेको छ र?
भनेको छैनौँ।
कसैले भनेको छैन नि त्यो त।
माननीयज्यू पानी पऱ्यो हौ अहिले।
तर यहाँ त के छ नि, उहाँहरूले के भन्नुभएको छ भने टिओडी बिल प्राप्त गरेका छैनौँ भन्नुभएको छ उद्योगपतिले, त्यो टिओडी बिल दिनु पऱ्यो।
सभापतिज्यू फस्नुभयो, त्यो कुरा मैले पहिला पनि बोलेको थिएँ, अहिले पनि भन्छु, नचाहिने काममा उहाँ लाग्नुभयो। किनभने स्पष्ट रूपमा अघिल्लो संसदको सार्वजनिक लेखा समितिले उपसमिति बनाई वरी प्रतिवेदन बनाएर जे स्पष्ट निर्देशन गरेको थियो, अघिल्लो हाम्रो संसदको समितिले गरेको निर्देशन चाहिँ अक्षरशः कार्यान्वयन गर किन नभने उहाँले। आज जे यत्रो धेरै 20 मिनट लामो गन्थन मन्थन रोइलो जे गर्नुभयो सभापतिजीले, यो जम्मै गर्नुका साटो उही दिन चाहिँ निर्देशन गर्छु भनेर पहिलो बैठक डाकेर ड्याम्म चाहिँ अघिल्लो संसदीय समितिले गरेको चाहिँ निर्णय चाहिँ कार्यान्वयन होस् भनेर किन नभने उहाँले। त त्यसको साटो उहाँले के गर्नुभयो, विविध प्रकारको कुलमानजीलाई त उहाँले हुर्मत लिएको कुरा तपाईँहरूले लाइभै हेर्नुभयो होला, मैले पनि लाइभै हेरेको, हुर्मत लिनुभएको थियो उहाँले, पुरा झम्टी झम्टिकन हुर्मत लिनुभएको थियो। त्यसपछि व्यवसायीहरूसँग चाहिँ सभापतिजीले र चाहिँ व्यवसायीहरूले एउटा हिसाबले रेडिमेड बयान बनाएर आउनुभएको थियो उहाँहरू। त्यसपछि व्यवसायीहरूको कर्पोरेट हाउसको चाहिँ लयर्सले बनाइदिएको टिप्पणी ल्याउनु भयो उहाँले, मैले बनाएको टिप्पणी के अरे चाहिँ ड्राफ्ट भन्नुभयो कि त्यो उहाँको ड्राफ्ट होइन, आवश्यक पर्छ भने कुन ल फर्मले बनाइदिएको भन्ने नि हामी प्रमाण ल्याइदिन सक्छौँ।
आवश्यक पर्यो भनिदिनु न, भनिदिइहाल्नु,
त्यसैले भनौँला त्यसलाई पनि आवश्यक पऱ्यो भनौँला।
भनिदिए हुन्छ माननीयज्यू,
जनताले थाहा पाउनु पर्यो नि त।
त्यो उहाँले तपाईँहरूले एकपटक चाहिँ सभापतिजीलाई नै सोध्नुहोस्, यस्तो पो आरोप लगाएछ प्रतिपक्षले भनेर, यो आरोपै भयो अहिलेलाई। म आवश्यक पर्छ भने मसँग त्यसका चाहिँ तथ्यहरू पनि छन्, कुन ल फर्मले, किनभने बिचरा ल फर्मलाई त काम लायक गरे, अहिले अनावश्यक फेरि ल फर्महरूलाई पनि किन धेरै चाहिँ हामीले हुर्मत लिने, त्यसो नगरौँ।
ल ठिक छ, भयो, ठिक छ,
त्यसैले ल फर्मले व्यवसायीहरूकै ल कर्पोरेट हाउसको ल फर्म चलाइराखेका साथीले बनाइदिएको ड्राफ्ट हो त्यो। मैले सुरुमा पनि एउटा दाबी गरेको थिएँ नि, सभापतिजीले होटल हिल्टनमा झगडाहरूलाई भेट्नुभयो भनेर भनेको थिएँ। उहाँले आजभित्र के भन्नुभयो भने मैले अफिसमा भेटेँ भन्नुभयो।
स्वीकार गर्नु।
हिल्टन त नेपाल सरकारले या सङ्घीय संसदले दिएको उहाँको अफिस होइन नि, अफिस त सिंहदरबारमा छ, त्यहाँ भेटे होइन उहाँले। त्यहीँ पनि उहाँ कहाँ फस्नुभयो भने सभापतिजीले हो भन्नुभयो, व्यवसायीले चाहिँ फेरि भेटेको छैन भन्नुभयो, उहाँहरूको त्यहाँ ढाँटछल भयो भन्दा कहीँ न कहीँ उहाँले रहस्यमय तरिकाले भेटेको भन्ने कुरा त आइहाल्यो नि,
कुरा बाजियो।
एउटा कोठामा झन्डा राख्नुभयो होला राष्ट्रिय,
स्वीकारिसक्नुभयो। र अब अहिले सर्वोच्च अदालतले विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूको पुनर्बहाली गर्ने जे स्थिति सृजना भयो, त्यस पछाडि उहाँहरू अब अल्मलिएर रोकिनु भएको छ। उहाँहरूको त यो सञ्चालक दुईजनालाई बर्खास्त गरिहाल्नुभयो, यसपछि कुलमानजीलाई बर्खास्त गर्ने उहाँहरूको चाहिँ पूर्व तयारी थियो, त्यो तयारीसहित जानुभएको थियो।
त्यो त फिर्ता भइगयो नि।
त्यो त संसदमा प्रतिपक्षीहरूले जोरदारपूर्वक कुरा उठाए, सडकमा आन्दोलनको स्थिति भयो, तपाईँहरू जम्मै मिडियाकर्मीहरूले यो गलतै गर्दैछ सरकारले भनेर भन्यो। यी जम्मै कुरा यसरी हेर्दा के देखिन्छ भने उहाँहरू गलत मनासायका साथ गलत ठाउँमा हात हाल्नुभएको थियो, अहिले रक्षात्मक भएर आउनुभएको छ र ज्यादा क्रान्तिकारी देखिनका निमित्त यो प्रकारको रूप देखाउनु भएको छ। मैले त सभापतिलाई भित्रै के सोधेको थिएँ भने तपाईँ साँच्चै आफ्नै मनदेखि बोलिराख्नु भएको छ कि लोकलाई ढाँट्नका लागि बोल्नका लागि बोले हो भनेर भित्र सोधेको थिएँ, उहाँ हाँसेर टार्नुभयो।
सोध्नुभयो।
त्यसैले अहिले पनि म भन्छु, आज सार्वजनिक लेखा समितिका सभापतिज्यूले संसदमा जसरी बोल्नुभयो उहाँको भित्रै मनदेखि नै बोले भए त अलग कुरा हो, मलाई त्यसो लाग्दैन। बोल्नका लागि बोल्ने र लाज ढाक्नका निमित्त बोल्नु भएको छ। बरु सर्लक्क हामीले गलत ठाउँमा हात हालेछौँ, आइन्दा यसो गर्दैनौँ भन्नुभयो भने नै त्यो राम्रो पक्ष हुन्छ नि बरु।
प्रचण्ड नेतृत्वको सरकारले 16 अर्ब किन छुट दियो भन्नेमा उहाँको चाहिँ अलि बढी दुखेसो थियो क्या।
त्यसमा के छ भने त्यही त विवाद छ
अनि हामीलाई आरोप लाउने, म पैसा उठाउने मान्छे, म बिल उठाउनुपर्छ भन्ने, मलाई चाहिँ भ्रष्ट भन्ने, जसले गरे उसलाई भन न भन्ने कुरो हो क्या उहाँको मेन।
होइन। सुरुका दिनमा उहाँहरूले एउटा अति गर्नुभयो, त्यो अति भनेको यो केही पनि होइन, पुरै लाइन जोड्ने भन्ने अति गर्न थाल्नुभयो। त्यसपछि केही पनि उहाँहरूको त केही पनि होइन नि।
8 अर्बको कुरो
यदि हो भने प्रधानमन्त्रीले पनि उहाँहरू सबैले पनि सुरुमा त्यो बक्यौता कसरी उठाउने भन्ने कुराको चाहिँ टुङ्गो टाङ्गी नभइकन लाइन जोड्ने आदेश गर्नुभयो। नत्र भने प्रचण्ड नेतृत्वको सरकारले त 90 किस्तामा भुक्तानी गर्ने र लाइन जोड्नका निमित्त उहाँहरूसँग सहजीकरण गरिराखेको स्थिति हो, त्यही गरेको भए हुन्थ्यो नि त। यदि सफा नियतका साथ भन्दा सुरुका दिनमा केही पनि होइन भनेर उहाँहरू पुरै लाइन जोड्ने र यो सबै लत्काएर जाने र कुलमानजीलाई अपदस्थ गर्ने गरी जानुभयो, त्यो एउटा गल्ती गर्नुभयो। अब त्यो असफल भइसकेपछि अर्को गल्ती गर्दै हुनुहुन्छ। व्यवसायीहरूको पनि त फेरि हित हेर्नुपर्छ नि त। हामी त राज्यमा बसेपछि त दुवैलाई न्याय गर्ने हो नि, व्यवसाय भने पनि त राज्य हो। त्यति बेला विद्युत प्राधिकरणले पनि जे मतलब उहाँहरूलाई जरिवाना लगायो, त्यसको हर्जना लगायो, कतिपय चाहिँ बिल भरपाईहरू पुग्न नसकेका कुराहरूको समेत दाबी गर्यो भनेपछि सरकारले विभिन्न छानबिनबाट आएका चाहिँ रिपोर्टहरूका आधारमा हर्जना लगाउने कुरा र बिल भरपाईहरूले चाहिँ पुष्टि नगरेका कुराहरूको चाहिँ भुक्तानी लिनु हुँदैन, त्यो व्यवसायहरूलाई मार हुन्छ भनेर भनेको कुरालाई उहाँहरू अहिले फेरि अरू बढी क्रान्तिकारी कुरा गरेर आज त फेरि पुरै मानौ कि उहाँहरू र व्यवसायहरू पो झगडिया जस्तो देखिन थाल्यो आजको सभापतिको कुरा अनुसार। त्यसैले सुरुका चरणमा एउटा अति गर्नुभयो, फेरि अहिले अब सुरुमा राज्यलाई नोक्सान हुने गरिकन कुरा गर्नुभयो, अहिले व्यवसायीहरूलाई फेरि मार पार्ने गरी कुरा गर्दै हुनुहुन्छ। यो कुराको तालमेल मिलेको छैन।
कि तपाईँहरूले दिने बेला छुट दिन पाइहाल्नुभयो, त्यसपछि हल्ला हल्ला भयो, तर अब भएन माओवादीले पनि त गरे हो भनेर उहाँहरूले गर्न थाल्नुभयो, तपाईँहरूलाई नै तान्न थाल्नुभयो।
त्यसको त्यो बिल्कुलै गलत कुरा हो कि मैले भने सन्तुलित हुनुपर्छ, न्यायसङ्गत कुरा गर्नुपर्छ, छानबिन गर्ने अन्वेषण गर्ने भन्ने कुरा त तथ्यहरूका आधारमा सत्यमा पुग्नका निमित्त गर्ने हो नि। भनेको बिल भरपाईले नठहरेका र यो हर्जना लगाउने कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ भनेको त्यो कुरा त्यति बेलाको सार्वजनिक लेखा समितिले नि भनेको छ, लाल आयोगले नि भनेको छ, सबैले भनौँ न। अब छानबिनका बनाइयो भने उहाँहरूको आयो आज अर्को आरोप, त्यसो भने त मैले भने नि सत्ता पक्षको कुरा र सार्वजनिक लेखा समितिका सभापतिजीको कुरा के हो भने सुरुका दिनमा यो केही होइन भनेर आउनुभयो, तथ्यहरूले के पुष्टि गर्यो र आन्दोलन समेत हुने जस्तो एउटा स्थिति पैदा भयो नि, त्यसबाट बाध्य भएर पछाडि हट्नुभयो र आज फेरि नटिक्ने नहुने र ज्यादा एउटा चाहिँ कमजोरी लुकाउनका लागि अर्को कमजोरी गर्दै हुनुहुन्छ।
लाल आयोग त डिजाइनमा बनाइयो भन्ने छ त उहाँहरूको कुरो। त्यो त डिजाइन सेटिङ हो रे, त्यो सेटिङ हो सबै।
उहाँहरूले जे मतलब सबै उठाउने हो, सबै व्यवसाय हो भनेका फटा हुन्, यी जम्मै सेटिङ उहाँहरूले भन्नुभयो नि आज यी जम्मै सेटिङ हुन्, जम्मै व्यवसाय पनि त त्यस्तो छैनन् होला नि त बिचरा।
22 अर्बै उठाउने हो, 22 अर्ब उठाउने हो, लाल आयोग नै सेटिङ हो भन्ने कुरो भयो।
उहाँहरू त्यो तहमा पुग्नुभन्दा एउटा कमजोरी चाहिँ लुकाउनका निमित्त अर्को कमजोरी गर्दै हुनुहुन्छ, यो पनि टिक्दैन।
दर्शकबिन, सडकदेखि सदनसम्म तहल्का मचाइरहेको यो विद्युत बक्यौताको विषय, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषय अहिले पनि संसदको सार्वजनिक लेखा समितिमा विचाराधीन छ, छलफलमा छ। यसमा के निर्णय गर्ने अझै पनि निर्णयमा पुगेको छैन समिति, तर यसले पुरै देश हल्लाइराखेको छ। र कुलमान घिसिङलाई विशेष गरेर नेपाल विद्युत प्राधिकरणसँग संसदको सार्वजनिक लेखा समितिले यो विषयमा बिलहरू माग गर्यो र नेपाल विद्युत प्राधिकरणले पनि त्यो बिलहरू पठाएको छ। नेपाल विद्युत प्राधिकरणले टिओडी मिटरको बिलहरू मात्रै पठाएन, साथमा सर्वोच्च अदालतदेखि लिएर तीन तहकै अदालतले जुन फैसला गरेको छ, जुन निर्णय गरेको छ, ती निर्णयहरूको कपी पनि पठाइदिएको छ र साथमा केही सहयोगी कागजातहरू पनि पठाएको छ। यसका अतिरिक्त योभन्दा अगाडि संसदको सार्वजनिक लेखा समितिले व्यवसायीहरूले विद्युत महसुल उपयोग गरे बापत विद्युतको त्यो बिल तिर्नुपर्छ, बक्यौता रकम तिर्नुपर्छ भनेर गरेको निर्णयहरूको कपी पनि पठाएको छ। साथै लाल आयोगको निर्णय पनि सँगैमा पठाएको छ र नेपाल विद्युत प्राधिकरणले पनि त्यो बिलहरू पठाएको छ। नेपाल विद्युत प्राधिकरणले टिओडी मिटरको बिलहरू मात्रै पठाएन, साथमा सर्वोच्च अदालतदेखि लिएर तीन तहकै अदालतले जुन फैसला गरेको छ, जुन निर्णय गरेको छ, ती निर्णयहरूको कपी पनि पठाइदिएको छ र साथमा केही सहयोगी कागजातहरू पनि पठाएको छ। यसका अतिरिक्त योभन्दा अगाडि संसदको सार्वजनिक लेखा समितिले व्यवसायीहरूले विद्युत महसुल उपयोग गरे बापत विद्युतको त्यो बिल तिर्नुपर्छ, बक्यौता रकम तिर्नुपर्छ भनेर गरेको निर्णयहरूको कपी पनि पठाएको छ। साथै लाल आयोगको निर्णय पनि सँगैमा पठाएको छ। तर यो विषय यत्तिकै कम हुने देखिएको छैन। नेपाल विद्युत प्राधिकरणले जब यी कागजातहरू पठायो त्यसपछि हल्ला चलाइयो। हल्ला के चलाइयो भने नेपाल विद्युत प्राधिकरणलाई निश्चित केही कागजातहरू मागिएको थियो, तर नेपाल विद्युत प्राधिकरणले एक ट्रक कागजातहरू पठायो, एक ट्रक भरेर पठायो भन्ने हल्ला चल्यो। हामीलाई पनि त्यो सुनेर अचम्म लाग्यो, एक ट्रक कागजहरू कसरी पठायो, त्यत्रो कागजहरू पढ्न कति समय लाग्ला, एक बारको जुनीमा त्यो सम्भव होला कि नहोला एउटा समितिलाई, समितिका सदस्यहरूलाई, समिति सभापतिलाई एक ट्रक नै कागजहरू पठाएको छ भन्ने भयो। त्यसपछि हामी सार्वजनिक लेखा समितिमा गयौँ र सार्वजनिक लेखा समितिमा गएर त्यो एक ट्रक कागजातहरू कहाँ चाहिँ राखेको रहेछ त भनेर हामीले हेऱ्यौँ, खोजी गऱ्यौँ। तर वास्तवमा त्यो एक ट्रक भने होइन, एउटा ठुल्ठुलो झोलामै राखेको भए पनि एउटा झोलामै पनि अटाउने किसिमका छन्। हो, अलि बढी पठाइएको छ, तर त्यो बिलहरू ठुलै हुँदो रहेछ। बिलहरू पठाइएको छ, बिलसँगै अदालतका फैसलाहरू पठाइएको छ अनि सहयोगी कागजातहरू पठाइएको छ भने लाल आयोगको निर्णय पठाइएको छ र योभन्दा अगाडिका लेखा समितिका, सार्वजनिक लेखा समितिका निर्णयहरू, निर्देशनहरू पनि त्यहाँ पठाइएको छ। दर्शकबिन, यो विषयको, यो विद्युत बक्यौताको राजनीति निकै धेरै भएको छ, अहिले चरम उत्कर्षमा छ। अझै यसको बहस कहाँ कहाँसम्म जान्छ, सार्वजनिक लेखा समितिमा कसरी छलफल अगाडि बढ्छ, अहिले बुझ्न त केसम्म बुझिएको छ भने कुलमान घिसिङलाई तत्कालै कारबाही गर्ने सरकारको तयारी थियो, तर जसरी बङ्गलादेशमा घटना भयो त्यहाँको हावा यहाँसम्म लाग्छ कि भन्ने हिसाबले सानो ठुलो रूपमा कुलमान घिसिङको पनि नेपाली समाजमा लोकप्रियता छ र तत्काल केही त्यस्तो कदम चालिहालियो भने त्यहाँको असर यहाँ पर्न सक्छ भन्ने आकलन गरेर पनि केही समय कुरिएको हो भन्ने पनि छ। तर धेरै हदसम्म कुलमान घिसिङलाई अख्तियारको जिम्मा लगाउने भन्ने थियो। यद्यपि एउटा मुद्दा आज परेको छ, तर त्यो बाहिरबाट परेको छ। विषयवस्तु कसरी अगाडि बढ्छ, निर्णय के हुन्छ सार्वजनिक लेखा समितिको, संसदका गतिविधिहरू कसरी अगाडि बढ्छन्, यसतर्फ हाम्रो निरन्तर नजर रहने नै छ। हामी निरन्तर नै यो विषय पछ्याइ नै रहनेछौँ। तर अब सत्तापक्ष कसरी अगाडि बढ्छ, प्रतिपक्ष कसरी अगाडि बढ्छ, त्यो हेर्नका लागि पनि केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ।